पर्सनल एकाउन्ट फोरेक्स ट्रेडिङ गर्दाखेरि पर्सनल एकाउन्टबाट चाहिँ कसरी ट्रेड गर्ने, कुन ब्रोकरबाट खाता खोल्ने, कुन ब्रोकर राम्रो छ, यो कुरोहरू चाहिँ भन्नु न। तपाईँले धेरै प्लेटफर्मको बारेमा मात्र भन्नुभयो भनेर मलाई धेरै कमेन्टहरू आएर मेसेजहरू पनि आयो। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यही कुराहरू भन्छु। तपाईँले पर्सनल एकाउन्टबाट ट्रेड गर्ने हो भने चाहिँ तपाईँको लागि बेस्ट ब्रोकर कुन हो, कुनमा खाता खोल्ने, के के चाहिन्छ, सबै कुरा म यस भिडियोमा भन्छु। त्यही भएर एकदमै ध्यान लाएर हेर्नुहोला। तपाईँले अहिले प्लेटफर्ममै ट्रेडिङ गरे पनि तपाईँले कुनै न कुनै बेला पर्सनल एकाउन्ट तपाईँले बनाउनै पर्छ, किनकि हामीले प्लेटफर्ममै मात्र डिपेन्डेन्ट भएर हुँदैन, किनकि प्लेटफर्म पालै पिलो बन्द हुँदै गएको होइन हामीले सुन्दै आएको छौँ। कुनै पनि प्लेटफर्म लामो समयसम्म टिकिरहेको छैन र जुनसुकै प्लेटफर्म पनि जुनै बेला बन्द हुनसक्छ। त्यही भएर यदि प्लेटफर्म नै गयो भने हामीले ट्रेडिङ गर्ने हाम्रो स्रोत हुँदैन। त्यही भएर हामीले पर्सनल एकाउन्ट पनि बिल्ड गर्दै गर्नुपर्छ। र यदि तपाईँ बिगिनर हुनुहुन्छ, सिक्न चाहनुहुन्छ वा क्यापिटल बिल्ड गर्न चाहनुहुन्छ, एडभान्स प्रोफेसनल ट्रेडरहरूको लागि कुन ब्रोकर ठिक होला भनेर म यस भिडियोमा सबै डिटेल्स तपाईँलाई दिन्छु। र मैले यो भिडियोमा जुन जुन ब्रोकरहरू म तपाईँहरूलाई रिकमेन्ड गर्छु, यो भनेको मैले पर्सनली युज गरेको हो। मैले कतै पनि रिसर्च गरेको छुइनँ, कुन बेस्ट हो भनेर मैले गुगलमा सर्च गरेर भनेको होइन, मैले यो आफै युज गर्दैछु र यही कुरो तपाईँलाई म रिकमेन्ड गर्छु। ब्रोकर एकाउन्ट बनाउनुभन्दा अगाडि तपाईँले के ध्यान दिनुपर्छ भने यो ब्रोकर एकाउन्ट बनाउनु भनेको र हामीले नेपाल सेयर मार्केटमा गएर एउटा ट्रेडिङ एकाउन्ट बनाउनु, एउटा ब्रोकरमा गएर एकाउन्ट बनाउनु जस्तै हो। त्यही भएर हामीलाई केही डकुमेन्टहरू यहाँ चाहिने हुन्छ। अब डकुमेन्टहरू के भनेर तपाईँको प्रश्न छ भने अब हामीले इन्टरनेसनल ब्रोकरबाट खाता खोल्ने भएकोले हामीसँग ड्राइभिङ लाइसेन्स कि त पासपोर्ट हुनुपर्छ। अब नागरिकताले के हुन्छ भने नागरिकता भनेको नेपाली ल्याङ्ग्वेजमा हुन्छ, पछाडिपट्टि इङ्ग्लिसमा हुन्छ। अब कुनै कुनैले पछाडिको जुन इङ्ग्लिसको भाग देखाएर पनि एप्रुभ गरेर सक्छन् होइन, हुन्छ त्यस्तो पनि, तर प्रायः जसो सबैको नागरिकतामा पछाडिमा इङ्ग्लिस नलेखेको हुनसक्छ। त्यही भएर यदि ड्राइभिङ लाइसेन्स र पासपोर्ट छ भने चाहिँ तपाईँको त्यो एउटा इजी भयो तपाईँले एकाउन्ट भेरिफाई गर्नलाई वा एकाउन्ट खोल्नलाई। आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि पनि त्यहाँनिर अर्को एड्रेस भेरिफिकेसन भन्ने हुन्छ प्रत्येक ब्रोकरमा। एड्रेस भेरिफिकेसनको लागि भनेको चाहिँ के छ भने हामीले यहाँनिर नेपालमा ब्याङ्क एकाउन्ट खोल्दाखेरि र ट्रेडिङ एकाउन्ट खोल्दाखेरि जुन हामीले नक्सा बनाएर देखाउँथ्यौँ हाम्रो घर यहाँ छ भनेर, त्यस्तो चाहिँ अब यहाँ इन्टरनेसनल ब्रोकरमा नक्सा बनाएर हुँदैन, किनकि नक्सा त हामीले जे पनि बनाउन सक्छौँ। त्यहीमाथि फोरेक्स मार्केट भनेको फ्रड हुने, स्क्यामरहरू आउने, गलत तरिकाले आउने हुन्छन्। जस्तै कुनै कुनै देशमा ट्रेडिङै ब्यान हुन्छ, जस्तै यस्तो यो पाकिस्तान र भियतनाम यस्ता यस्ता कन्ट्रीहरूमा चाहिँ ट्रेडिङ ब्यान हुन्छ, किनकि तिनीहरूसँग चाहिँ त्यस्तो सफ्टवेयरहरू छन्, त्यस्तो फ्रड गरेर उनीहरूले ब्रोकरलाई लुट्न सक्छन्। ट्रेडिङ प्लेटफर्मको जुन विकनेसहरूलाई युज गरेर पैसा कमाउने तिनीहरूले त्यस्तो गरेका छन् र त्यस्तो एक्टिभिटी प्रायः जसो जुन जुन कन्ट्रीबाट देखिन्छ त्यो कन्ट्री ब्यान गरेको हुन्छन्। त्यही भएर त्यो देशका मान्छेहरूले यदि फेक आइडेन्टिटी, फेक एड्रेस भेरिफिकेसनबाट एकाउन्ट बनायो भने तिनीहरूलाई घाटा हुन्छ। त्यही भएर यिनीहरूले यो एड्रेस भेरिफिकेसन गरेको। र एड्रेस भेरिफिकेसन भनेको तपाईँ कहाँ जन्मेको, तपाईँको नागरिकतामा के छ त्यो मिल्नुपर्छ भन्ने होइन। तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ, तपाईँलाई त्यसको एड्रेस भेरिफाई गर्ने डकुमेन्ट छ भने भयो। र नेपालमा बस्नुहुन्छ भने चाहिँ तपाईँसँग एउटा बेस्ट के हो भने ब्याङ्क स्टेटमेन्ट हो। र म प्रायः जसो गल्ती के देख्छु भने जसले एकाउन्ट बनाउँछन्, म पफमै पनि जसले एकाउन्ट बनाउँछ उनीहरूले के गर्छन् भने सुरुमै चाहिँ एकाउन्ट बनाइहाल्छन् होइन, एड्रेसहरू लेख्छन्, अब उनीहरूको के छ नागरिकतामा त्यो लेखिदिन्छन् र जुन बेला भेरिफाई गर्नुपर्ने हुन्छ र जुन बेला ब्याङ्कमा गएर ब्याङ्क स्टेटमेन्ट निकाल्छन् त्यो बेला चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ अब एड्रेस बेग्लै आइदिन्छ। त्यही भएर सबसे पहिलो तपाईँसँग कुन एड्रेस भेरिफिकेसन डकुमेन्ट छ र प्रायः जसो मैले भन्ने हो भने ब्याङ्क स्टेटमेन्ट नै हो। त्यही भएर ब्याङ्क स्टेटमेन्ट गएर निकाल्नुहोस् तपाईँको ब्याङ्कमा गएर, त्यहाँ ब्याङ्कमा तपाईँको कुन चाहिँ एड्रेस छ त्यो एड्रेस चाहिँ तपाईँले अब आफ्नो एड्रेस बनाउनु पर्यो। तपाईँले ब्रोकरमा हुन्छ कि पफमा हुन्छ कि जुनसुकै ठाउँमा पनि जहाँनिर चाहिँ एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ, जुन बेला चाहिँ जहाँ चाहिँ एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले त्यही एड्रेस हाल्नुहोस्। जुन ब्याङ्कमा तपाईँको जुन एड्रेस देखाइरहेको छ त्यही एड्रेस हाल्नु। त्यही भएर यदि एकाउन्ट खोल्न चाहनुहुन्छ, ब्रोकर एकाउन्ट, पर्फर्म एकाउन्ट जुनसुकै भने सुरुमा तपाईँको एड्रेस भेरिफिकेसन डकुमेन्टमा चाहिँ कुन एड्रेस छ त्यो पत्ता लगाउनुहोस्। र यति भइसकेपछि तपाईँको अब एकाउन्ट भेरिफाई गर्न कुनै पनि आपत्ति हुँदैन। अब एकाउन्ट भेरिफाई गर्नै पर्छ र भन्नुहुन्छ भने के हुन्छ भने तपाईँले एकाउन्ट भेरिफाई नगरिकन, तपाईँको ब्रोकर एकाउन्ट भेरिफाई नगरिकन तपाईँले विथड्र गर्न मिल्दैन, त्यो कुरो ध्यान दिनु। अब म भन्छु बिगिनरहरूको लागि कुन राम्रो, प्रोफेसनलहरूको लागि कुन राम्रो भनेर ब्रोकरहरू। यदि तपाईँ एकदमै बिगिनर हुनुहुन्छ, जस्ट सिक्न त चाहनुहुन्छ होइन, लाइभ ट्रेडिङ चाहिँ गर्नुभएको छैन, डेमोमा चाहिँ तपाईँले कन्फिडेन्स गेन गरिसक्नुभयो र अब लाइभमा पनि ट्रेड गरौँ लाइभ मनीले ट्रेड गर्दा कस्तो हुन्छ भनेर चेक गर्न चाहनुहुन्छ, एड्रेस भेरिफिकेसन अहिले छैन, पछि लिएर आउँछु र पछि थाहा पाउँछु, अहिले फिलहालको लागि म चेक गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ ओक्टा एफएक्स तपाईँको लागि राम्रो हुन्छ। किनकि ओक्टा एफएक्समा त्यस्तो स्ट्रिक्ट भेरिफिकेसन रुल्स छैन हैन। एड्रेस भेरिफिकेसन गर्नको लागि तपाईँले नागरिकता देखाएर पनि तपाईँले आफ्नो एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ। ओक्टा एफएक्समा चाहिँ यो एड्रेस भेरिफिकेसन गर्न सजिलो छ। त्यही भएर अहिले त्यस्तो कुनै पनि मेरो एड्रेस भेरिफिकेसन गर्ने डकुमेन्ट छैन, अब बनाउनलाई 1-2 महिना लाग्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले ओक्टा एफएक्समा गर्नुहोस् र तपाईँ बिगिनर हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ ओक्टा एफएक्समा गर्नुहोस्। अब तपाईँ प्रोफेसनल हुनुहुन्छ, एउटा पर्सनल क्यापिटल बिल्ड गर्न चाहनुहुन्छ भने चाहिँ म एक्नेक्स तपाईँलाई सजेस्ट गर्छु। अब एक्नेक्समा चाहिँ के छ भने तपाईँको जुन एकाउन्ट भेरिफिकेसन छ त्यो चाहिँ अलिकति स्ट्रिक्ट छ। यहाँनिर चाहिँ एकदमै स्ट्रिक्टली तपाईँको जुन डकुमेन्टहरू छ चेक गर्छ र यदि तपाईँले गलत डकुमेन्ट दिनुभयो भने तपाईँको एकाउन्ट नै पनि सस्पेन्ड गर्न सक्छ। त्यही भएर यदि तपाईँ चाहिँ क्यापिटल बिल्ड गर्न चाहनुहुन्छ ओभरअलमा वा भनौँ अलिकति ठुलै एमाउन्ट हालेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ एक्नेक्स तपाईँको लागि राम्रो छ। किनकि एक्नेक्समा चाहिँ जिरो स्प्रेड्स एकाउन्टहरू पनि पाइन्छ, जहाँनिर चाहिँ तपाईँले सर्टेन कमिसन तिर्नुपर्ने हुन्छ तर स्प्रेड्स चाहिँ मिनिमम हुन्छ। त्यही भएर तपाईँ चाहिँ यदि प्रोफेसनल हुनुहुन्छ, एकाउन्ट बिल्ड गर्न चाहनुहुन्छ, पर्सनल एकाउन्टबाट ट्रेड गर्न चाहनुहुन्छ, यसबाट जे होस् मन्थली इन्कम निकाल्न चाहनुहुन्छ भने चाहिँ एक्नेक्स तपाईँको लागि राम्रो हो। अब एक्नेक्समा पनि अब कति क्यापिटल हाल्ने भन्ने हुन्छ। यदि तपाईँको क्यापिटल थोरै छ, जस्तै 100 USD 200 USD सम्म हाल्न चाहनुहुन्छ भने चाहिँ प्रायः जसो मैले के दिन्छु भने एक्नेक्समा सर्टेन कन्ट्रीहरूमा होइन, नेपालमा हुनुहुन्छ भने त ठिकै छ, मिनिमम 100 USD हुन्छ, तपाईँले विड्र के अरे डिपोजिट गर्नै पर्ने हुन्छ भने बाहिर कन्ट्रीमा चाहिँ यदि गल्फ कन्ट्रीमा हुनुहुन्छ भने चाहिँ अलिकति बढी हुन्छ त्यो मिनिमम डिपोजिट। त्यही भएर तपाईँले त्यसको लागि चाहिँ जस्ट मार्केट भन्ने युज गर्न सक्नुहुन्छ। जस्ट मार्केटमा चाहिँ मिनिमम डिपोजिट कम छ र त्यहाँ पनि यो जिरो स्प्रेड एकाउन्टहरू पाइन्छ। र यो तिनवटा ब्रोकर भनेको चाहिँ मैले पर्सनली युज गरेको छु र मैले तपाईँलाई सजेस्ट गरिरहेको छु। अब यो ब्रोकरहरू तपाईँलाई खोज्न गाह्रो हुन्छ भने मैले मुनि डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्कहरू, मैले कुन कुन ब्रोकर युज गर्छु भनेर। र त्यही भएर तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ। बिगिनर हुन्छ नि ओक्टा एफएक्स एकाउन्ट बिल्ड गर्न चाहनुहुन्छ भने एक्नेक्स, र यदि तपाईँको मिनिमम डिपोजिट तपाईँले पुरा गर्न सक्नु हुँदैन एक्नेक्समा भयो भने जस्ट मार्केट युज गर्न सक्नुहुन्छ। र जहिले पनि के ध्यान दिने भने एकाउन्ट बनाएपछि भेरिफिकेसन डकुमेन्ट खोज्ने होइन, सुरुमा आफूले रेडी पार्ने भेरिफिकेसन डकुमेन्ट के छ, तपाईँको एड्रेस के छ, त्यो सबै थाहा पाएर मात्रै तपाईँले अनि एकाउन्ट खोल्नु होला। र एकाउन्ट कसरी खोल्ने गाइड चाहिन्छ भने मैले एउटा भिडियो बनाएको छु अलरेडी, त्यसको पनि म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, how to open forex account भनेर मैले त्यो भिडियो बनाएको छु, तपाईँले त्यो हेरेर हल्का आइडिया लिन सक्नुहुन्छ।